विशेष महाधिवेशनपछि दुई समूहमा विभाजित नेपाली कांग्रेस औपचारिक रूपमै फुटको संघारमा पुगेको छ। विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई अस्वीकार गर्दै सभापति शेरबहादुर देउवा निकट समूहले समानान्तर गतिविधि गर्दै आएको छ। पार्टी मुख्यालय सानेपामा पार्टी सभापति गगन थापा विभिन्न कार्यक्रमको आयोजनामै व्यस्त छन्। देउवा समूहका नेताहरूले काठमाडौँको चुनदेवी स्थित सम्पर्क कार्यालयमा छलफल तीव्र पारेका छन् भने पार्टी फुटको संघारमा पुगेपछि नेपाली कांग्रेसका युवा नेता नैनसिंह महर आफ्नो नेतृत्वमा राष्ट्रिय भेला गरेर दुवै पक्षलाई मिलाउने प्रयासमा लागिपरेका छन्। यद्यपि विभाजन रोक्न जस्तोसुकै त्याग गर्न तयार रहेको बताउँदै आएका सभापति गगन कुमार थापामाथि ठूलो चुनौती थपिदिएको छ। हेरौँ एक रिपोर्ट।
यति बेला विभाजनको संघारमा पुगेको नेपाली कंग्रेसलाई एकताबद्ध बनाउने योजना अनुरूप युवा नेताहरू भरपूर कसरत गरिरहेका छन्। आन्तरिक विभेद अन्त्य गरी पार्टीलाई बलियो बनाउने उद्देश्यका साथ देश र कंग्रेस जोड्ने अभियानको घोषणासहित कंग्रेसका केही नेताहरूले भरपूर गृहकार्य थालिरहेका छन्। पछिल्लो समय फुटको संघारमा पुगेको नेपाली कंग्रेस संस्थापन र इतर पक्ष मिलाउन युवा नेता नयनसिंह महर अग्रसर देखिएका छन्। साउन 20 गते राष्ट्रिय भेला गर्ने जानकारी दिँदै संस्थापन र इतर पक्षका शीर्ष नेताहरूलाई एउटै मञ्चमा उभ्याउने उनले दावी गरेका छन्। राष्ट्रिय एकता भेलामा देशभरका 753 पालिका, 330 प्रदेश सभा निर्वाचन क्षेत्र र 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रका साथै विभिन्न तह, वर्ग र समुदायका प्रतिनिधिहरूको सहभागिता सुनिश्चित गरिने आयोजकले दावी गरेको छ। भेलाले पार्टी एकतालाई संस्थागत बनाउने, जनतासँगको सम्बन्धलाई पुनर्जीवित गर्ने र कार्ययोजना सार्वजनिक गर्ने नेताहरूले बताएका छन्। यो अभियान कुनै व्यक्ति, गुट वा पदका लागि नभई एकताबद्ध कांग्रेस, सुदृढ लोकतन्त्र र समृद्ध नेपालको साझा संकल्प भएको नेताहरूको दावी छ।
देखिएका दुईटा पक्षमा वर्तमान पदाधिकारी र पूर्व पदाधिकारीहरूलाई एउटै मञ्चमा ल्याएर यो 3-4 दिन हामी हाम्रो एकदम रिगरसली हामीले काम गर्छौँ र सम्पूर्ण नेतालाई एउटै मञ्चमा उभ्याएर नेपाली कांग्रेसलाई सशक्तता र जीवन्तता दिनका लागि सम्पूर्ण रूपले पार्टीभित्रको एकताका लागि काम गर्ने वातावरण, त्यो उद्घोष गर्ने वातावरणका लागि हामी गृहकार्य लगेका छौँ। मलाई लाग्छ यसमा हामी सक्षम हुन्छौँ।
उता बीपी पुत्र डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा राष्ट्रिय भेलाका लागि 551 सदस्यीय आयोजक समिति गठन गरेपछि पार्टी विभाजनको औपचारिकता नै पूरा भएको विश्लेषण हुन थालेको छ। साउन 16 गते शनिबार चुनदेवी स्थित सम्पर्क कार्यालयमा आयोजित पत्रकार सम्मेलन मार्फत देउवा समूहले आगामी साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्ने घोषणा गर्दै त्यसको संयोजक डाक्टर शशाङ्क कोइरालालाई चयन गरेको छ। कोइरालाले पार्टीभित्र एकता कायम गर्न निरन्तर पहल र धैर्यता अपनाइए पनि जिम्मेवार नेतृत्वले त्यसलाई सार्थक बनाउन नसकेको आरोप लगाउँदै पार्टीका नेता, कार्यकर्ता, जनप्रतिनिधि, समर्थक र शुभेच्छुकमा बढ्दो चिन्ता र निराशालाई सम्बोधन गर्न भेला आयोजना गर्नु परेको बताएका छन्।
मेरै संयोजकत्वमा 551 सदस्य आयोग समिति गठन गरी यही श्रावण 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेलाको आयोजन गरिएको छ। पार्टीभित्र सम्पूर्ण एकताका लागि अनवरत प्रयास, धैर्यता र पहल गर्दागर्दै पनि पदीय जिम्मेवारीमा रहेका साथीहरूबाट सार्थक भूमिका नदेखेपछि पार्टीका नेता, कार्यकर्ता, जनप्रतिनिधि एवं समर्थक र शुभचिन्तकहरूमा देखिएको चिन्ता र निराशलाई सम्बोधन गर्न र यो राष्ट्रिय भेला आयोजन गर्न हामी बाध्य भएका छौँ।
नेपाली कंग्रेस केन्द्रीय कार्य समिति बैठक कार्तिक 27 गते बिहिबारका लागि बोलाइएको छ। अब भने सरकार जनगुनासो सम्बोधन गर्न प्रभावकारी नभएको अवस्थामा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस आफ्नै आन्तरिक विवादमा अल्झिनु लोकतन्त्रका लागि समेत चिन्ताको विषय हो। तर कंग्रेस विभाजित हुँदा प्रतिगामी शक्तिहरू हावी हुने र लोकतन्त्र कमजोर हुने ऐतिहासिक तथ्यलाई आत्मसात गर्दै एकताबद्ध भएर अघि बढ्नुको विकल्प छैन।